नमस्कार, म Basudev Basti, Operation Director of ISMT College. ISMT College यो एउटा यस्तो कलेज हो जुन नेपालमै युकेको रिनाउन्ड युनिभर्सिटीको डिग्री डेलिभरी गर्छ र यो हामी नेपालमै बसेर जसरी हामी युकेमा गएर जुन डिग्री पढ्छौँ, जुन करिकुलम पढ्छौँ, जसरी हामी जुन एक्जामहरू कन्डक्ट गर्छौँ, जस्ट हामी फिजिकल्ली मात्रै हामी नेपालमा आउँछौँ र सबै चिजहरू हामी युकेको स्ट्यान्डर्डमा नेपालमै डेलिभरी गर्छौँ युकेको डिग्री। आइएसएमटीका दुई तिनवटा कुराहरू मेन फोकस गर्छौँ हामी, जस्तो एउटा क्वालिटी एजुकेसन। आइएसएमटीमा जुन करिकुलम डेलिभरी भइरहेको छ यो पूर्ण रूपमा इन्डस्ट्री बेस्ड प्र्याक्टिकल करिकुलम छ र उसले जब नलेज ग्यारेन्टी गर्छ, नलेज ग्यारेन्टी भइसकेपछि के हुन्छ त भन्दाखेरि उसले भोलि इन्डस्ट्रीमा कुनै पनि इन्स्टिट्युसनमा अथवा बिजनेसको कुरामा होस्, जबको कुरामा होस्, उसलाई त्यो कन्फिडेन्स छ र त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्छ। कुनै पनि कलेजहरू चुज गर्नुभन्दा अगाडि स्टुडेन्टले पढ्ने करिकुलम कस्तो छ त्यो राम्रोसँग एनालाइसिस गर्नुहोला। यदि त्यो करिकुलम उसले जुन बन्न चाहेको छ त्यो बन्नको लागि सपोर्टिभ छ भने त्यो चुज गर्नुहोला। त्यसपछि आइएसएमटीको करिकुलम हेरेर एनालाइसिस गर्न भन्छु। कम्पेरिटिभली आइएसएमटीको करिकुलम अहिले नेपालको परिवेशमा हेर्ने हो भने सबैभन्दा राम्रो करिकुलम छ। र आइएसएमटीको करिकुलम के हो भन्दाखेरि जस्तो हामीले जुन डेलिभरी गरेको युकेको करिकुलम छ यो समय सापेक्ष, समयअनुसार हरेक 2 वर्ष 6 महिनादेखि 2 वर्षको बिचमा चाहिँ करिकुलम इन्डस्ट्री एनालाइसिस गरेर करिकुलम डेभलप गरिएको अथवा परिमार्जन गरिएको हुन्छ, जसले गर्दा आज जोइन गरेको स्टुडेन्टले, आज ब्याचलर प्रोग्राममा जोइन गरेको स्टुडेन्टले 3 वर्षपछि ब्याचलर्स कम्प्लिट गरेर मार्केटमा जाँदाखेरि जुनसुकै टेक्नोलोजी, जुनसुकै परिवेशलाई पनि उसले एडप्ट गर्न सक्ने क्यापासिटी डेभलप गरेको हुन्छ। 13th इक्यान एजुकेसन फेयर भनेर जुन अर्गनाइज गरेको छ जुन इक्यानले ती 11 जुलाईदेखि जुन 14 जुलाईसम्मको जुन एउटा डेटमा चाहिँ भृकुटी मण्डपमा जुन अर्गनाइज गर्न गइरहेको छ, यसमा आइएसएमटी कलेज पनि पार्टिसिपेट हुँदैछ। किन त भन्दाखेरि जस्तो सामान्य अर्थमा हामी बुझ्दाखेरि इक्यानले गरेको एजुकेसन फेयरमा चाहिँ विदेश जानको लागि मात्रै जाने हो कि अथवा विदेश पठाउने संस्थाहरू मात्रै त्यहाँ चाहिँ इन्भल्भ हुने हो कि भन्ने किसिमको त्यो मात्रै छ कि भन्ने किसिमको भ्रम पनि सिर्जना भइरहेको हुनसक्छ। र आइएसएमटीले आजसम्म सायद यो 2012देखि अलमोस्ट सबै इक्यान फेयरमा पार्टिसिपेट गर्दै आइरहेको छ। किन भन्दा त त्यहाँ जाने स्टुडेन्टहरू सबै बाहिर जाने मनस्थितिले मात्रै गएका पनि हुँदैनन्। हाम्रो टार्गेट भनेको हामी नेपालमै त्यो किसिमको बाहिरको डिग्री स्टुडेन्टले जुन पढ्न जान्छ त्यो डिग्री हामी नेपालमै डेलिभरी गरिरहेका छौँ भनेदेखि विदेशमै जानुपर्छ भन्ने बाध्यता पनि भएन। अब उहाँहरूले सबैजना चाहिँ आर्थिक रूपमा सम्पन्न पनि नहुनु होला र आर्थिक रूपमा सम्पन्न नभएको व्यक्तिलाई विदेशी डिग्री लिन जुन इच्छा हुन्छ त्यो इच्छा, त्यो आकाङ्क्षा पुरा परिपूर्ति गर्नको लागि नै आइएसएमटी कलेज हो नेपालमा। त्यही कारणले पनि हामीले इक्यानमा गएर त्यस्ता स्टुडेन्टलाई हामी जुन एउटा परामर्श दिनलाई अथवा काउन्सिलिङ गर्न चाहन्छौँ, जो स्टुडेन्ट जुन बाहिर जाने अथवा बाहिरको डिग्री लिने जुन इच्छा छ, आकाङ्क्षा छ, त्यसको सपना फुलफिल गर्नको लागि हामी त्यो डिग्री नेपालमै डेलिभरी गरेर उसको आकाङ्क्षा इच्छालाई पुरा गर्न चाहन्छौँ, उसको एम जुन छ त्यसलाई एउटा सपोर्टिभ रोल प्ले गर्न चाहन्छौँ। उसले एक वर्षमा तिर्ने फीको लेस देन 50%ले हामी होल डिग्री नेपालमै डेलिभरी गर्न सक्छौँ। हामीले नेपालमा जुन नेपालको जुन कम्पेरिटिभली हेर्ने नेपालको जुन एजुकेसन सिस्टम छ हो त्यो सिस्टम र बाहिरको एजुकेसनको सिस्टममा जुन ग्यापिङ छ हो त्यो ग्यापलाई चाहिँ हामी फुलफिल गर्न चाहन्छौँ। र म सम्पूर्ण स्टुडेन्ट प्यारेन्ट्सहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि त्यहाँ आउनुहोस्, त्यहाँ मल्टिपल इन्स्टिट्युटहरू त्यहाँ पार्टिसिपेट भइरहेको हुन्छ, जस्तो विदेशमा पठाउने जस्तो कन्सल्टेन्सिसहरू, कलेजहरू पनि हुनुहुन्छ, हामी जस्ता कलेजहरू पनि हुनुहुन्छ होला। सबैको परामर्श लिनुहोस्, आउनुहोस्, आइएसएमटी कलेज भिजिट गर्नुहोस्। हामीले इन्फर्मेसन हामी तपाईँलाई त्यहाँ एज मच एज पोसिबल जति सक्छौँ तपाईँहरूलाई हामी इन्फर्मेसन दिन्छौँ, काउन्सिलिङ गर्छौँ, करियर फोकस काउन्सिलिङहरू गर्छौँ। करियरमा के बन्ने, कुन कोर्स पढ्दा राम्रो हुन्छ, कसरी पढ्दा राम्रो हुन्छ, कुन इन्भाइरोमेन्टमा पढ्दा राम्रो हुन्छ, कस्तो कोर्सहरू पढ्दा राम्रो हुन्छ, कुन डिग्री पढ्दा राम्रो हुन्छ, सबै हामी तपाईँहरूलाई चाहिँ इन्फर्मेसन सेयर गर्छौँ। त्यसपछि तपाईँहरूलाई ISMT college personally ISMT college visit गर्न पनि म अनुरोध गर्दछु। Thank you.